श्रम संस्कृति पार्टीका अध्यक्ष धरानका मेयर हर्क साम्पाङले जेन्जीहरूसँग नेताको होइन मामाको सम्बन्ध बनाएर भनेका छन्, ए भान्जा भान्जी हो, यता ध्यान दिएर सुन, हल्ला नगर, हाम्रो देश डुब्नै लागिसक्यो।
मैले बारम्बार भन्ने गरेको कुरा फेरि दोहोऱ्याउँछु, सुन्नु है भान्जाहरू यता सुन्नु, भान्जाहरू यता सुन्नु, यता यता, no side talking please, no side talking.
म कसम खाएर भन्छु जेन्जी साथीहरू, म तपाईँलाई ढुङ्गा हान्न लगाउँदिनँ, तर ढुङ्गा चाहिँ बोकाउँछु भनेर हर्क साम्पाङले भनेको यो पनि सुन्नुहोस्।
तपाईँहरूलाई ढुङ्गा हान्न लाउँदिनँ, I promise, छातीमा हात राखेर। तैँले त ढुङ्गा हान, त्यहाँनिर त्यसको टाउको फुटाइदिए म कहिले भन्दिनँ, तर तपाईँहरूलाई म ढुङ्गा चाहिँ बोकाउँछु फेरि।
मध्यरातमा विदेशी दूतावास चारेर अब हामी के गरौँ भनेर सोध्ने सरकार भन्दा हर्क साम्पाङको अभियान देशको हितमा छ, महान छ भनेर भन्दा सायद दुई मत नहोला, भोलिको दिनमा धोका नहोला। राजनीतिक गतिविधि कस्तो हुन्छ अहिले ठ्याक्कै अन्दाज गर्न सकिन्न, तर आजसम्मको गतिविधि यो देशको माटोको हितमा छ, यो समाजको हितमा छ भनेर भन्दा सायद दुई मत नहोला।
अहिले हाम्रो देशको मान्छेहरूलाई किनेको कारणले हाम्रो देश हाम्रो देशको जस्तो हाम्रो जस्तो छैन, हाम्रो देश हाम्रै होइन भन्दा पनि हुन्छ। तर तपाईँ आफै म श्रम गरेर म यो देश पनि पाल्छु, यो पेट पनि पाल्छु, पेट मेरो हो भने यो देश पनि मेरो हो भनेर तपाईँ आउनुभएको छ भने तपाईँलाई विदेशी शक्तिले किन्न सक्दैन।
कद र आयतनको आधारमा कसैलाई पनि सानो र ठुलो भनेर हेप्न मिल्दैन। सलाईको काँटी पनि सानो हुन्छ, तर त्यो कसरी सल्केर बृहत बन्छ, त्यसले कस्तो रूप लिन्छ हो। अब देशमा श्रम संस्कृति र हर्क साम्पाङको अभियानले यो रूप नलेला भन्न सकिन्न। पुराना राजनीतिक दलहरूले आफैले आफैलाई सुधार्न जरुरी छ, कन्भिन्स हुन जरुरी छ। हर्क साम्पाङले जेन्जी भेला गरेर कुनै राजनीतिक भाषण दिएनन्, बरु श्रम संस्कृतिको पाठ पढाए, यो माटोलाई चिन्नुपर्छ भनेर बुझाए।
धरानमा क्या टक्क पाखातिर गयो, अम्बक फलिराखेको, लिची फलिराखेको, आँप फलिराखेको है, ए टिपेर खा केटा हो भन्नु मन लाग्दैन? रोपेको फल्छ, रोपेकै छैन के को भन्नु, त्यो सपनामा भन्ने त हो नि।
जेन्जी भेलामा उनले राजनीतिक भाषण भन्दा पनि माटोकै कुरा गरे, श्रम संस्कृतिकै कुरा गरे र यो देशलाई चिन्नुपर्छ भनेर पटक पटक भने।
हामी धेरै लोभी छौँ होइन, अलिअलि पैसा भए त हुन्थ्यो, त बङ्कर बनाएर राख्नुपर्ने हाम्रो नेताहरू हेर्नु न त्यहाँ के साह्रो लोभ गरेको है। अर्को हामी के छौँ, पापी पनि छौँ फेरि, ध्यान दिउँ है, त्यता नबोलौँ, साइडमा नबोलौँ, नो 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 नो। हामी के छौँ, पापी पनि छौँ फेरि, मनमा पाप छ। पापी मान्छेलाई कस्तो मान्छे पापी हो भने नि, एउटा कुरा सोच्छ, अर्को कुरा बोल्छ र अर्को कुरा गर्छ भने त्यो मान्छे पापी हुन्छ। तपाईँ जे सोच्नुहुन्छ त्यही कुरा बोल्नुहोस्, जे बोल्नुहुन्छ त्यही कुरा गर्नुहोस्, तपाईँको जीवन पारदर्शी हुन्छ है। पारदर्शी मान्छे पापी हुँदैन। जो भित्रभित्र बसेर खेल्छ नि त्यो मान्छे चाहिँ अनप्रिडिक्टेबल मान्छे, त्यो मान्छे पापी हुन्छ। त्यो पापी मान्छेले जतिखेर पनि पाप गर्न सक्छ, जीवनभर उसले पापै सोचिरहेको हुन्छ, उसको जीवन नै पापको लागि जन्मिया हुन्छ, उसको मरण पनि राम्रो हुँदैन, जीवन पनि राम्रो हुँदैन। त्यसले गर्दाखेरि हामी स्वार्थी बन्नु छोडौँ, अल्छी बन्न छोडौँ नम्बर एकमा, लोभी बन्न छोडौँ र पापी बन्न छोडौँ। बोर लाग्यो होला है, के भन्छ भन्छ केही बुझिएन, फेद्न टुप्प क्याप्सन बिनाको हेड टाइटल के आइरह होला, त्यस्तो भएको छ है। अब बुझौँ है, थोरै थोरै बुझौँ। अब हामी कसरी चाहिँ अल्छी नबन्ने त, कसरी स्वार्थी नबन्ने त, कसरी चाहिँ लोभी र तपाईँको चाहिँ पापी नबन्ने त भने एउटै मात्रै सूत्र म देख्छु, त्यो भनेको श्रम र श्रमदान। राम्रो बुझौँ है, आउँदो स्याटरडे, आउँदो शनिबार श्रमबार भन्छौँ हामी। श्रमबार तपाईँ श्रमदान गर्न आउनुहोस्, अनि बिस्तारै तपाईँहरूलाई देशको माया लाग्न थाल्छ है। तपाईँ अल्छी हुनुहुन्छ नि आज होइन, उठ्नु सुत्नु पनि सुत्दा सुत्दा गलेर एकछिन आराम गर्दैछु भने जस्तो के, सुत्नु पनि कामै हो नि होइन। त्यस्तो अल्छी मान्छेलाई पनि हामी एक्टिभ बनाउन चाहन्छौँ। त्यो सबै कुराको प्रोसेस भनेको चाहिँ श्रमको अभियानबाट हुन्छ, अरू केही अभियानबाट हुँदैन। श्रमदानको अभियानले तपाईँलाई इमान्दार बनाउँछ नम्बर एकमा, नम्बर दुईमा पौरखी बनाउँछ है, तिनमा उद्धार बनाउँछ, चारमा तपाईँलाई देशभक्त बनाउँछ।
तपाईँले अहिलेसम्म पेटको लागि मात्रै काम गरिराख्नु भएको छ, तपाईँले गर्नुभएको छैन। तपाईँको बाउको कमाइ खाँदै हुनुहुन्छ, तपाईँको आमाको कमाइ खाँदै हुनुहुन्छ, बाजे र बोजूको कमाइ खाँदै हुनुहुन्छ है। कसै कसैले गरेको होला काम, तर आफ्नो पेटको लागि मात्रै गर्ने होइन, त्यसलाई चाहिँ श्रम भनिन्छ। श्रमदान भनेको चाहिँ देशको लागि गर्ने कुरा हो। म युथलाई भन्न चाहन्छु, तपाईँको अगाडि दुईवटा जिम्मेवारी छ। एउटा तपाईँको पेट पाल्ने जिम्मेवारी, अर्को यो देश पाल्ने जिम्मेवारी। यो देश पाल्ने जिम्मेवारी तपाईँले जब वहन गर्न चाहनुहुन्न, त्यसको बारेमा सोच्नुहुन्न नि, विदेशी शक्तिले खेलिरहन्छ, हामीलाई किनि नै रहन्छ। तपाईँलाई 1000 रुपियाँमा किनिदिन्छ, भोलि 1 लाख रुपियाँमा किनिदिन्छ, अलि बढी हुनुभयो भने 1 करोड 2 करोडमा किनिदिन्छ, तर किन्नु चाहिँ तपाईँलाई किन्छ विदेशीले। कुरा बुझ्नुभयो नि? तर तपाईँ आफै म श्रम गरेर म यो देश पनि पाल्छु, यो पेट पनि पाल्छु, पेट मेरो हो भने यो देश पनि मेरो हो भनेर तपाईँ आउनुभएको छ भने तपाईँलाई विदेशी शक्तिले किन्न सक्दैन। अहिले हाम्रो देशको मान्छेहरूलाई किनेको कारणले हाम्रो देश हाम्रो देशको जस्तो हाम्रो जस्तो छैन, हाम्रो देश हाम्रै होइन भन्दा पनि हुन्छ। म त्यस्तो देशभक्त नेपाली बन्नका लागि पनि तपाईँहरूलाई बोलाएर यहाँ केही कुरा भन्ने कोसिस गरिरहेको छु। तपाईँहरूले बुझ्ने कोसिस गर्नुपर्छ होला। मैले तपाईँले बुझ्ने ल्याङ्ग्वेजमा त्यो शैलीमा भन्न सकिनँ होला, तर तपाईँले बुझ्नुपर्छ, केही नोसन बुझ्नुपर्छ। हामी बजारमा राखेको बेच्नलाई राखेको सामान हो, तबसम्म तपाईँ बेच्नलाई राखेको सामान होइन, जबसम्म तपाईँमा स्वाभिमान तपाईँको चाहिँ छ तबसम्म मात्रै तपाईँ बेच्न राखेको सामान होइन। स्वाभिमान बिनाको मान्छे सामान हो। के अरे? स्वाभिमान बिनाको मान्छे सामान हो। Anybody can purchase you, होइन? Anybody can purchase you. तर तपाईँ भनेको चाहिँ देशको लागि, कुरा बुझ्नुभयो नि, देशको लागि बाँच्ने मान्छे, यो देश चाहने मान्छे, स्वाभिमानी मान्छे बन्नुभयो भने तपाईँलाई किन्न सक्दैन मान्छेले। त्यस्तो स्वाभिमानी युवा बनोस् भन्ने चाहना मेरो। कि देश भन्ने बित्तिकै आइहाल्छ हामीलाई, मलाई पनि यहाँ निन्द्रा लागिरहेछ, यो देश यस्ता खल्ली बल्ली देश, बेकारको देश है, क्या देश भन्ने पनि लागिरह होला, कतिको चाहिँ त्यहाँ लागिरह होला। यो ठाउँमा यो फल्नाले जाउँ भने मलाई ट्र्यापमा पार्यो, यतिखेर म चाहिँ होइन दुई बोर्ड क्यारम बोर्ड खेलिसक्थेँ होइन, लुडो हल्लाएर पैसा जितिसक्थेँ, त कहाँ घुम्न गइसक्यो, त काँसबारी पुगिसकिन्थ्यो भन्ने पनि लागिरहेको होला। यहाँ लागेको छ? लाग्नु हुँदैन। कहिलेकाहीँ यस्तो कुरा पनि सुन्नुहोस्। तपाईँको आमा दुईटा छ, एउटा तपाईँलाई जन्म दिने आमा, एउटा नेपाल आमा है। तपाईँले आफ्नो जन्म दिने आमालाई मात्रै हँसाएर हुँदैन, यो मातृभूमिलाई पनि हँसाउन सक्नुपर्छ। कुरा बुझ्नुभयो नि? मातृभूमिलाई हँसाउने छोराछोरी बन्ने हो तपाईँहरू कि नबन्ने? बन्नुपर्छ, बन्नुपर्छ। त्यो बन्न सकौँ भन्ने हाम्रो कोसिस हो। यो पहिलो कोसिस भएको छ। मैले यो अगाडि तपाईँहरूको उमेरको मान्छेसँग भेटेको थिइनँ होइन, आज भेट्ने मौका पाएँ, अत्यन्तै खुसी लागेको छ। आज यो समूहबाट एउटा टिम बनोस् धरानमा, श्रमदानको प्रचार गर्ने, श्रमदान भन्ने कुरा is most important भन्ने प्रोसेस त्यो तपाईँको छैन, प्रचार गर्नका लागि एउटा टिम बनाउनुहोस् है। मैले सुमन भाइलाई जिम्मेवारी दिएको थिएँ, सुमन भाइको तपाईँको छैन होइन अगुवाईमा एउटा टिम हामीले बनाउँ। सोयासा भन्ने नानी उठ्दिनु त एकचोटि, उहाँलाई पनि मैले सम्पर्क गरेको थिएँ। सोयासा, सुएसा, यस प्लिज गेट अप, धन्यवाद छ है। वो नानीलाई पनि मैले भनेको थिएँ, लगायत सबैलाई अनुरोध गरेको थिएँ, तपाईँहरूले एउटा टिम बनाउनुहोस्। त्यो टिमले सुन्नु है यहाँ, त्यो टिमले के गरोस् भन्दाखेरि यो श्रमदानको बारेमा, श्रमको बारेमा मैले फेरि यहाँलाई के अरे राख्न चाहेँ, फेरि रिपिट गर्दैछु है कुरा। देश बन्नका लागि काम गर्नै पर्छ। काम गर्नका लागि हाम्रो सामाजिक सोच विचार र धारणा चेन्ज हुनै पर्छ। हामीलाई काम गर्न मन नै लाग्दैन क्या, र कामप्रतिको धारणा चेन्ज गर्नका लागि एउटा अभियान चलाउनु पर्छ। त्यो अभियान म जस्तो बुढो मान्छेले मात्रै चलाएर हुँदैन।
त्यो अभियान तपाईँ जस्तो, तर तपाईँभन्दा अझै कान्छो मान्छेहरूले चलाउनुपर्छ। अब हामी त एज अनुसार आज भन्दै भोलि भन्दै फेज आउट भएर जान्छौँ, तर यो काम गर्ने कुरा, कामप्रतिको माया, कामप्रतिको मोह, कामप्रतिको वास्तविक तपाईँको छैन जिम्मेवारी वहन गर्नका लागि हामीले युवा पुस्तालाई पढाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि आज हामी भेटेको यहाँ। संस्कृति भन्छौँ हामी, संस्कृति भनेको अमर कुरा हो। त्यो अमर बनाइराख्नका लागि युवा पुस्तालाई हामीले प्रशिक्षण दिनुपर्छ। त्यसले गर्दा हामी भेटेको यहाँ। हाम्रो उमेरको मात्रै मान्छेले श्रमदान गरेर श्रम गरेर देश बन्दैन, तपाईँको उमेरकोले पनि गर्नुपर्छ। तपाईँ पनि भोलि म जस्तो हुनुहुन्छ, फेरि तपाईँको के अरे होइन यङ पुस्तालाई तपाईँले सिकाउनुपर्छ। त्यसको लागि हामी भेटेको छौँ। हामी कोरिया के खान जान्छौँ भन्नु त? जागिर खान जान्छौँ होइन, जागिर खान जान्छौँ। त्यहाँ प्लेटमा पस्किराखेको हुन्छ, थाप्ने खाने हो होइन। त्यहाँ के को लागि हामीले पैसा दिन्छ? श्रमको लागि होइन कि गफको लागि त? 5-5 घन्टा भाषण गरेर कमाउँदैछ त हाम्रो दाजुभाइले त्यहाँ पैसा छैन। श्रमको लागि। श्रम भनेको के हो? फिजिकल वर्क है। फिजिकल वर्क नगरी कोरिया जस्तो बन्न सकिँदैन रहेछ भन्ने कुरा देखियो कि देखिएन? देखियो, देखियो। हामी मलेसिया के गर्न जान्छौँ? पैसा कमाउनु है। सही कुरा गर्यो। कसले भन्यो पैसा कमाउनु भनेर? यस, पैसा कमाउनु। पैसा त्यहाँ चाहिँ छ, यहाँ चाहिँ किन छैन? हो हो हो। अब यहाँ सुन्नु, अब नेताको बारेमा एकछिन एकछिन एकछिन, अब म नेताको बारेमा भन्छु। नेता आकाशबाट बर्सी झर्ने असिना हो? माथिबाट नेता भक्कै झर्ने हो? होइन। नेतालाई चुन्ने को हो? तपाईँ हामी नै होइन। यो विषयमा पनि बुझाउनका लागि, बुझ्न र बुझाउनका लागि म युवा पुस्तालाई साइडमा नबोल्नु है, इम्पोर्टेन्ट कुराहरू छ। नेताले गर्दा देश बिग्रियो भन्छौँ हामी, तर नेतालाई तपाईँ हामीले नै चुनेको फेरि। त्यसले गर्दाखेरि चुनावको बारेमा, मतको बारेमा, लोकतन्त्रको बारेमा, भोटको बारेमा पनि व्यापक रूपमा जनचेतना फैलाउनुपर्छ यो समूहले। त्यसको लागि पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, एउटा अभियानको खाँचो छ, चेतनाको विचारको अभियानको खाँचो छ। त्यो अभियानमा तपाईँहरू पनि आउनुपर्छ, सानसानो मान्छेहरू पनि आउनुपर्छ अब, होइन? वेकअप जेन्जी भनेर भानुचोकमा करार मात्रै केही हुनेवाला छैन, हुँदैन। कामै गरेको छैन के को वेकअप जेन्जी, होइन? काम गऱ्यौँ हामीले, गरेको छैन। म तपाईँहरूलाई भन्न चाहन्छु, देशको लागि पसिना बगाउनु थाल्नुपर्छ। अब युवालाई पनि, मैले पनि, म पनि बगाउँछु, तपाईँहरूले पनि बगाउनुपर्छ है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, अब नेता भनेको के, त्यसलाई कसले छान्छ, के छान्छ, कस्तो छान्ने, किन छान्नेदेखि लिएर हरेक कुराको बारेमा अब तपाईँहरूले सोच्न थाल्नुपर्छ है। म युवा पुस्तालाई त्यो भन्न चाहन्छु, तपाईँहरूले अब सोच्न थाल्नुपर्छ, नत्र बन्दैन देश, देशै नरहने स्थिति हुन्छ। म चाहन्छु पृथ्वी रहन्जेलसम्म हाम्रो देश रहोस्। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? तर तपाईँले सोच्नु भएन भने 5-10 वर्ष पनि नरहन सक्छ। 5-10 वर्ष अगाडि त छैन नेपाल है, त्यस्तो पनि हुनसक्छ। त्यसले गर्दा म युवालाई जागा रहनका लागि, सचेत रहनका लागि, थटफुल बन्नका लागि होइन अनुरोध गर्न चाहन्छु। यो पृथ्वी रहन्जेलसम्म हाम्रो देश रहोस् कि नरहोस्? हो, यो देश पृथ्वी रहन्जेलसम्म रहने हो भने तपाईँ हाम्रो चेतना सही ठाउँमा आउनुपर्छ, तपाईँ हामी सचेत बन्नुपर्छ। म त्यो भन्न चाहन्छु। युवाहरू धेरै हुनुहुन्छ, म तपाईँहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, लागु औषध दुर्व्यसनमा कहिले पनि नफस्नु होइन। हिजो आज त्यो गोटी गाँजा के के खाने, के बोकेर पक्राउ पर्ने भन्नेहरू थुप्रो सुनिन्छ, त्यस्तो नहुने। मैले बारम्बार भन्ने गरेको कुरा फेरि दोहोऱ्याउँछु, सुनौँ है भान्जाहरू यता सुन्नु, भान्जाहरू यता सुन्नु, यता यता।
No side talking please, no side talking. मैले तपाईँहरूलाई भन्ने गरेको छु, जीवनमा तपाईँको टिचर्सले र तपाईँको पेरेन्ट्सले जहिले पनि तपाईँको हित चाहिराखेको हुन्छ। तपाईँको आमा बाबाले भनेको कुरा मान्नुहोस्, तपाईँको गुरु गुरुआमाले टिचर्सले भनेको कुरा मान्नुहोस्, अरूले भनेको नमान्दा पनि हुन्छ। तपाईँले भनेको चाहिँ मान्ने कि नमान्ने भनेर फेरि सोध्नु मन लागिरहेको होला। सही लाग्छ भने मान्नु, सही लाग्दैन भने नमान्नु, जबरजस्ती छैन। तर तपाईँको बाबा आमाले कहिले पनि तपाईँलाई बिग्रोस् मेरो छोरा भनेर भनेको हुँदैन, छोरी भनेर भनेको हुँदैन। त्यस्तै तपाईँको टिचर्सले पनि मैले पढाएको विद्यार्थी चाहिँ फेल होस्, पल्लो स्कुलकोले चाहिँ डिस्टिङसनमा पास गरोस् भनेर सोचेको हुँदैन। त्यसले गर्दा तपाईँको टिचर्स र तपाईँको पेरेन्ट्सले भनेको कुरा अनिवार्य रूपमा मान्नुहोला। र हामी जस्तो समाजसेवी, हामी जस्तो भनौँ न केही गर्छु भन्ने खालको कुरा लिएर हिँडेको मान्छेहरूको पनि कुरा तपाईँहरूले सुन्दाखेरि जाँदैन। र म तपाईँहरूलाई छोडिदिन्छु, दुई चारवटा प्रश्न छोडिदिन्छु। यो देश तपाईँको हो कि होइन? Question number 1। यदि तपाईँको पनि यो देश हो भने तपाईँले यो देशको बारेमा सोच्नुपर्छ कि पर्दैन? क्वेसन नम्बर 2 है, हामी यो देशमा हिमाल, पहाड, तराई, वन जङ्गल, नदी नाला, ताल तलैया, खनिज सब थोक भएर पनि गरिब किन छौँ? क्वेसन नम्बर 3 है। यी कुराहरूको प्रश्नको उत्तर तपाईँ आफैले खोज्नु, तपाईँ आफैले खोज्नु। र तपाईँ एउटा युवा हो भने, होइन, तपाईँ एउटा युवा हो भने तपाईँको कर्तव्य रहन्छ कि रहँदैन यो देश बनाउने र जिम्मा के अरे यो देश बनाउने भन्ने प्रश्न पनि तपाईँले आफैले गर्नुपर्छ। यी क्वेसन्स तपाईँले आफैले आफैलाई सोध्ने हो। नम्बर 1 मा तपाईँको यो देश हो कि होइन, यसो हेर्दा होइन यस्तै म गइहाल्छु भन्ने लाग्यो भने that's okay, I don't mind. तर होइन यो देश त मेरो पनि हो भन्ने लाग्छ भने अब तपाईँको यो देश हो भने यो देश बिग्रेको छ कि सप्रेको छ, यो देश धनी छ कि गरिब छ, यो देशमा थिति छ कि छैन, त्यसमा भ्रष्टाचार छ कि सुशासन छ, गलत छ भने राइट बनाउनका लागि what is your role, तपाईँको भूमिका चाहिँ के हो त फेरि भन्ने कुराहरू सोच्नुपर्छ। बोलिरहँ भने दिन जान्छ, यति बोल्छु। तपाईँहरूलाई भेटेर बडो खुसी लागेको छ। अब म निस्कन्छु पनि र हाम्रो सुमन भाइको अध्यक्षतामा होइन एउटा सानो टिम हाम्रो यहाँ बन्छ, मेरो उता पनि जानुपर्ने छ र म चाहन्छु उहाँको अध्यक्षतामा एउटा टिम बनोस् होइन। र सोयसा भान्जी पनि हुनुहुन्छ होइन, तपाईँले पनि एउटा रोल खेल्नुपर्छ। एन्ड then others, अरूले पनि तपाईँको कोपअप गरेर नेक्स्ट कार्यक्रममा चाहिँ होइन चौरीभरि तपाईँको उमेरको युवाहरूलाई म हेर्न चाहन्छु होइन। कन्सर्टहरूमा मात्रै युवालाई देख्ने गर्छु क्या म प्रायः होइन, सजिलो पनि हुन्छ नि त, नाच्यो है त करायो भन्यो होइन। अब चाहिँ म त्यो कन्सर्ट जत्रो जत्रो भिड चाहिँ श्रमदानमा पनि हेर्न चाहन्छु होइन। बिचरा हाम्रो मेयर बुढो भइसक्यो होइन, उसलाई पनि सघाइदिउँ न भनेर चाहिँ आएको हुनु पर्यो होइन र? के पर्दैन? यस है, म पनि अलिकति भए पनि यसो ढुङ्गा बोकिदिन्छु, दुई चारवटा बिरुवा रोपिदिन्छु भनेर आएको हुनु पर्यो। यता सुन्नु है, यता सुन्नु, ए भान्जार यता सुन्नु, त्यहाँ भान्जारको अलिकति कचाकुचुङ भइरहेछ, यता सुन्नु। त्यस्तो काम गर्नु मन लाग्दैन तपाईँहरूलाई? धरानमा क्या टक्क पाखातिर गयो, अम्बक फलिराखेको, लिची फलिराखेको, आँप फलिराखेको है, ए टिपेर खा केटा हो भन्नु मन लाग्दैन? रोपे पो फल्छ, रोपेकै छैन के को भन्नु, त्यो सपनामा भन्ने त हो नि होइन। भोलि तपाईँको इटरीतिरबाट साथीहरू आउँदा क्या धरानमा पाखामा ल यता खाऊ भन्नु मन लाग्दैन भनेको। खोइ त अनि मलाई सघाएकै छैन कहाँ, अनि त्यो रोप्न सघाएकै छैन है, कहाँ फल्छ? केही रोपेका छौँ हामीले थोरै। युवाले मलाई सघाउनु पर्यो, 500 जना युवाले सघाउनु त एकचोटि होइन, 500 जनाले 10-10वटा रोपौँ त, 10 बोट मात्रै रोपौँ, दिनभरि रोप्नु पर्दैन। दिनभरि रोप्यो भने त अब एकजनाले नै 100वटा रोपिन्छ होला, तर 10-10वटा मात्रै रोपौँ 500 जना युवाले।
है, लिची कटहर आँप है, पाखैभरि क्या यता जङ्गल पस्यो है, फलफुलै फलफुल। त्यस्तो धरती नबनाउने हामीले। भन्नु नपर्ने ढुङ्गा हान्न लाउँदिनँ, I promise, छातीमा हात राखेर। तैँले त ढुङ्गा हान, त्यहाँनिर त्यसको टाउको फुटाइदिए म कहिले भन्दिनँ, तर तपाईँहरूलाई म ढुङ्गा चाहिँ बोकाउँछु फेरि है, ढुङ्गा चाहिँ बोकाउँछु है। म युवालाई मिसयुज गर्दिनँ है, जा त्यहाँ आगजनी गर, तोडफोड गर भनेर भन्दिनँ। जहिले पनि म तपाईँहरूलाई क्रिएटिभ काममा लगाउँछु है, सोसल अवेरनेस फैलाउने, सामाजिक चेतना फैलाउने काम होइन, सोसल चेन्जेस, गुड चेन्ज होइन, राम्रो परिवर्तनको काममा म लगाउँछु तपाईँहरूलाई। र त्यसमा तपाईँहरू लाग्नुपर्छ, किनभने यो देश हामी सबैको हो, यो धरान हामी सबैको हो। मलाई लाग्छ आजको कार्यक्रममा यहाँहरूले केही कुराहरू सिक्नुभयो होला। मैले पनि थुप्रो कुरो सिकेँ यहाँहरूबाट है, यहाँहरूबाट सिकेँ, सिकेर जाँदैछु होइन। बिचबिचमा यस्तो लुकेर बात मार्नु पर्ने रहेछ भन्ने पनि I'm just learning है, केही छैन। बोर नमान्नु होला। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु र यति भन्न चाहेँ। र अघि मैले भनेको समेत यहाँहरूले गर्नु होला है त। Thank you so much.